गढवा गाउँपालिकामा कार्यरत रोजगार संयोजकको नाम जोडेर आर्थिक अनियमितता सम्बन्धमा तथ्यहीन समाचारको खण्डन सहितको विज्ञप्ति। प्रस्तुत विषयमा मिति 2081 कार्तिक 15 गते गढवा गाउँपालिका वार्ड नम्बर 1 बस्ने सन्देश भण्डारी छेत्रीले देउखुरी अपडेट नामक फेसबुक पेजमा गढवा 1 बनघोसरीमा रहेको धानखोला कृषि सहकारी संस्था लिमिटेडको बजेट रकम तथा सहकारी दिदीबहिनीहरूको बचत रकम गढवा गाउँपालिकामा कार्यरत रोजगार संयोजक तथा सहकारी शाखा प्रमुख अशोक कुमार यादवले रकम दुरुपयोग गरेको भनी आफ्नै शब्दमा धानखोला कृषि सहकारी संस्थासँग कुनै समन्वय नगरी भिडियो हालेको मैले देखेँ। सोही विषयमा भिडियो बनाई सामाजिक सञ्जालमा पोस्ट गर्नका लागि गढवा 1 बनघोसरी बस्ने सन्देश भण्डारी छेत्रीले मलाई सम्पर्क गरी भेटघाटको लागि पुतली बजारमा बोलाएको हो। सो विषयको कागजी प्रमाण देखाउनु भनी प्रमाण माग्दा नभएको बताउँदै जे प्रमाण छ फिल्डमा छ, त्यहीँ गएर हेर्न सक्नुहुन्छ, रिपोर्टिङको लागि फिल्डमा जान अनुरोध गरिसकेपछि म रिपोर्टिङको लागि फिल्डमा जाँदा त्यहाँ मैले कुनै पनि रकम दुरुपयोग गरेको सबुत प्रमाण नपाएको र रिपोर्टिङको क्रममा संस्थाको संस्थापक अध्यक्ष वार्ड नम्बर 1 को कार्यालय सहयोगी पदमा कार्यरत रवि देवी राणा मगर र सहकारीको कार्यालय सहयोगी त्रिभुवन थापा छेत्री र सन्देश भण्डारी छेत्रीसँग अन्तर्वार्ता लिएको कुरा सत्य हो। रिपोर्टिङको क्रममा मैले घोटाला रकम दुरुपयोग गढवा गाउँपालिकाका रोजगार संयोजक अशोक कुमार यादवको नाम जोडी अन्तर्वार्ताको क्रममा प्रयोग गरेका शब्द मर्यादित सभ्य नभएको कुरा महसुस गरेको छु। यसै सम्बन्धमा वार्ड नम्बर 1 को वार्ड अध्यक्ष बाबुराम अधिकारीसँग आवश्यक सोधपुछ गरेको हुँ। उहाँको अन्तर्वार्ता विरोधाभासपूर्ण सुनेपछि मैले रोजगार संयोजकलाई सम्पर्क गरेको र आफ्नै व्यस्तताका कारण उहाँसँग यो विषयमा कुराकानी हुन सकेन। त्यसपछि मलाई सन्देश भण्डारी छेत्रीले पटक पटक भिडियो पठाउन अनुरोध गरी मलाई सामाजिक सञ्जालमा अपलोड गर्न बारम्बार अनुरोध गर्दा मैले सो भिडियो टुएन मिडिया नेपाल नामक युट्युब च्यानलमा अपलोड गरेको हुँ। सो भिडियो सन्देश भण्डारी छेत्रीले विभिन्न सामाजिक सञ्जाल देउखुरी अपडेट, हरेक खबर लुम्बिनी प्रदेश लगायत अन्य फेसबुक सामाजिक सञ्जालमा प्रसारण गरेको हो। मिति 2081 कार्तिक 22 गते का दिन गढवा गाउँपालिकाका रोजगार संयोजक अशोक कुमार यादवले गढवा गाउँपालिकाको सभा हलमा पत्रकार सम्मेलन गरी मेरो चरित्र हत्या गरेको आरोप लगाउँदै राज्यका विभिन्न निकायसँग कारबाहीको माग गर्नुभएको थियो। मिति 2081 कार्तिक 25 गते गढवा 1 बनघोसरीमा रहेको धानखोला कृषि सहकारी संस्था लिमिटेडको संस्थाको हालको अध्यक्ष सीता कुमारी राणाको अध्यक्षतामा बैठक बसी सहकारी संस्थाको बिना समन्वयमा भिडियो बनाई प्रसारण गर्न लागेका सम्पूर्ण पक्षलाई सचेत गराइएको कुरा बैठकको निर्णयबाट प्रष्ट देखिन्छ। रोजगार संयोजकको पत्रकार सम्मेलन संस्थाको निर्णय बाहिर आइसकेपछि यस विषयमा मैले कहीँ कतै केही कुरा लिखित वा मौखिक बोलेको छैन। मिति 2081 मङ्सिर 13 गते मलाई सन्देश भण्डारी छेत्रीले अशोक कुमार यादवले हामीमाथि साइबर अपराधको मुद्दा लगाएको छ भनी म्यासेज मार्फत जानकारी गराएको हो। सो विषयमा गढवा गाउँपालिकाका रोजगार संयोजक र म निराजन यादव इपर्का गढवाका सर बुद्धि राणाको सहजीकरणमा छलफल भएको थियो। छलफलमा गढवा गाउँपालिकाका न्यायिक समितिको निर्णय हुँदै जिल्ला प्रशासन कार्यालय दाङ, जिल्ला प्रहरी कार्यालय दाङ हुँदै इपर्का गढवालाई आवश्यक छलफलका लागि पत्राचार भएको कुरा थाहा पाएँ। त्यसपछि छलफलको क्रममा मैले पोस्ट गरेको विषयहरू तथ्यहीन, भ्रामक र असत्य रहेको कुरा मैले पूर्ण रूपले थाहा पाएँ र यो कार्य गराउन मलाई सन्देश भण्डारी छेत्रीको खराब आशयले प्रभाव पारेको रहेछ र उसले धानखोला कृषि सहकारीका दिदीबहिनीले टनेल निकाल्ने बेलामा काम गरिरहेको भिडियो अनुमति बिना आफै मनोमानी ढङ्गले रेकर्ड गरी प्रसारण गरेको धानखोला कृषि सहकारी संस्थाको निर्णयबाट प्रष्ट हुन्छ। इपर्का गढवामा भएको छलफल पश्चात मद्वारा उठान भएको विषय वस्तु गलत र भ्रामक रहेको, रोजगार संयोजकको चरित्र हत्यासँग जोडिएको कुरा महसुस भयो। मिति 2081 मङ्सिर 16 गते धानखोला कृषि सहकारी संस्थाको बहालवाला अध्यक्ष सीता कुमारी राणा र सोही संस्थाका व्यवस्थापक तथा सूचना अधिकारी चन्द्र कुमालको विज्ञप्तिबाट संस्थामा दिदीबहिनीको कुनै किसिमको बचत सेयर रकम दुरुपयोग नभएको तथा योजनासँग सम्बन्धित बजेट तथा कार्यक्रम, उपभोक्ता समिति गठन, वाडा कार्यालयको सिफारिस, प्राविधिक लागत इस्टिमेट, प्राविधिक मूल्याङ्कन, अधिकार प्राप्त अनुगमन समितिको प्रतिवेदन र वडा कार्यालयको काम सम्पन्न भुक्तानी सिफारिसको आधारमा उपभोक्ता समितिकै नाममा सम्बन्धित कार्यालयबाट रकम भुक्तानी भएको कुरा प्रष्ट भएको छु। यसरी सहकारी संस्थाको रकम हिनामिनामा रोजगार संयोजक अशोक कुमार यादवको कुनै संलग्नता नरहेको बेहोरा प्रष्ट भई मेरो उक्त भिडियो प्रसारणबाट रोजगार संयोजकको चरित्र तथा मान प्रतिष्ठा साथै धानखोला कृषि सहकारी संस्थाप्रति पर्न गएको आँचप्रति क्षमायाचनासहित माफी माग्दछु र उक्त भिडियो सबै मैले डिलिट गरिसकेको कुरा जानकारी गराउन चाहन्छु।
धानखोला कृषि सहकारी संस्थाको विषयलाई लिएर आफूलाई पीडित भनेर हारगुहार गर्दै सोही संस्थाका संस्थापक अध्यक्ष तथा गढवा गाउँपालिका वार्ड नम्बर 1 को कार्यालय सहयोगी रविदेवी राणा मगर र धानखोला कृषि सहकारी संस्थाको कार्यालय सहयोगी त्रिभुवन थापा छेत्रीले गलत सूचना दिएको र हवालाको विश्वासमा परी धानखोला कृषि सहकारी संस्था र गढवा गाउँपालिका रोजगार संयोजक अशोक कुमार यादवको विषयमा सामाजिक सञ्जालमा पोस्ट भएको विषय तथ्यहीन र भ्रामक तथा गलत रहेको जानकारी गराउँदै मेरो उक्त कार्यले धानखोला कृषि सहकारी र रोजगार संयोजक अशोक कुमार यादवको व्यक्तिगत चरित्र र प्रतिष्ठामा पर्न गएको आँचप्रति गढवा गाउँपालिका न्यायिक समिति र रोजगार संयोजक अशोक कुमार यादवसँग एकपटक माफ गरिदिन हुनका लागि अनुरोध गर्दै यो प्रेस विज्ञप्ति मार्फत न्यायिक निकाय, जिल्ला प्रशासन कार्यालय दाङ, जिल्ला प्रहरी कार्यालय दाङ, इपर्का गढवामा बोलाएको खण्डमा स्वयं उपस्थित भई आगामी दिनमा मबाट यस्ता गतिविधि नहुने कुरा विश्वस्त दिलाउँदै मेरो प्रतिबद्धता व्यक्त गर्दछु। हस्त, धन्यवाद। निराजन यादव, गढवा गाउँपालिका, वार्ड नम्बर 5, बाँके।